भन्नुपर्दाखेरि चाहिँ आज एकजना साथी चाहिँ चौकी गएको छ होइन। एकदम पुरानो जङ्गल हो, ल हेर्नुहोस्। यसरी चाहिँ रुखहरू चाहिँ छिप्पिएर यस्तो भएको छ। र साइडको र पछाडिपट्टिको चाहिँ अलिकति कमजोर हुन्छ, सानो प्रेसरले पनि त्यो फुट्ने गर्दछ होइन। पुरानो तपाईँको सेक्युरिटी गार्ड घर छ जुन कि पुरै रुखले घेरिएको छ। ल हेर्नुहोस् त, यति ठुलो रुख छ यहाँ। हेलो गाइज, गुड मर्निङ, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला। आज म यो गाउँमा आएको छु जुन पहिला म आएको थिएँ होइन। तपाईँहरूलाई म रिटर्न नै देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ 15-15 दिनमा चाहिँ रिटर्न हुने गर्दछौँ होइन। त्यसैले गर्दाखेरि त्यही हो, मैले चाहिँ तपाईँहरूलाई गाउँको बारेमा के छ कसो छ होइन, भित्री अब त्यो विषयमा देखाउने कोसिस गर्दछु। यहाँ मलेसियाको बारेमा होइन, नयाँ नौलो चिजहरू जस्तो जे हुन्छ त्यस्तै नै मैले देखाउने कोसिस गर्दछु। अहिले चाहिँ हामी यो गाउँमा छौँ होइन। यो गाउँबाट भित्रपट्टि चाहिँ जानुपर्ने हुन्छ। भित्र तपाईँको यो एरिया अनि त्यसपछि यसको तलपट्टिको अर्को एरिया, यो सबै चाहिँ काट्नुपर्ने हुन्छ। साथीभाइहरू सबैजना आज चाहिँ सबै एकमुष्ट छौँ, सबै तयारीमा छन्, जाने तयारीमा, को कता जाने कसरी जाने भन्ने कुराहरूमा छौँ होइन। अब एकछिनपछि चाहिँ हामी चाहिँ फेरि बाँडफाँड भएर यसबाट चाहिँ कता कता काट्ने भन्ने कुराहरू हुन्छ। यो पनि गाउँ एकदम ठिकै छ, एकदम राम्रै छ। यहाँ चाहिँ प्रायः जस्तो गाउँहरू ठिकै ठिकै नै हुन्छन्। अब कतै चाहिँ अलिकति व्यवस्थित तरिकाले बसेका हुन्छन् भने कतै चाहिँ अलिक अव्यवस्थित जस्तो भएर चाहिँ बसेका हुन्छन्। फ्लाइटहरू पनि हुन्छ होइन। फ्लाइटमा चाहिँ अब त्यही किसिमको चाहिँ तपाईँको चाहिँ सुविधा अलिकति कम हुने गर्दछ, त्यति हो। अरू सबै यस्तै छ होइन। तपाईँलाई अहिले भित्रको मैले जे जस्तो हुन्छ मैले त्यस्तै नै देखाउने कोसिस गर्दछु। र तपाईँहरू कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। त्यही भन्दै अहिलेलाई चाहिँ म यति भन्न गरेँ। अहिले भित्रको के कसो छ म त्यो चाहिँ देखाउने कोसिस गर्छु। यहाँसम्म चाहिँ काटेर आइयो होइन। अहिले चाहिँ म ठ्याक्कै एकदम चोकमा छु। यो चोक छ, यताबाट चाहिँ हामीले सुरु गरेको। अहिले चाहिँ एकैछिन तेल सेल हाल्ने होल्ड भनेका छन् होइन। यहाँबाट सुरु गरेको, अगाडि दुईजना साथीहरूले चाहिँ काटिरहेका छन्। यो चाहिँ चोक हो गाउँको। यो आँपको बुटा तपाईँको आँप अब चाहिँ कोपिला हाल्न लागिसकेको छ होइन। अब फल्छ केही दिनमा। यही हो कि यहाँ चाहिँ जङ्गलको चाहिँ कमी छैन। जुन जङ्गल तपाईँहरूले यो छेउछाउमा देख्नुभएको छ, यो एकदम पुरानो जङ्गल हो। ल हेर्नुहोस्, यसरी चाहिँ रुखहरू चाहिँ छिप्पिएर यस्तो भएको छन्, सानो रुखहरू पनि छिप्पिएर यस्तो भएको छन्। ल हेर्नुहोस्, यो चाहिँ जङ्गल एरिया, छेउमा चाहिँ जङ्गल, यता चाहिँ तपाईँको भन्नुपर्दाखेरि बस्ती। म चाहिँ अहिले ठ्याक्कै चोकमा छु। यहाँसम्म काटियो। अहिले एकछिनपछि फेरि तपाईँलाई म अगाडिको भ्युज देखाउने कोसिस चाहिँ काटियो। यहाँदेखि यता एन्डिङ एरिया छ होइन। वहाँदेखि काट्दै काट्दै आएको यो लास्ट एरिया तपाईँलाई एकछिन देखाउन खोजेको मैले। यो यति पुरानो तपाईँको सेक्युरिटी गार्ड घर छ जुन कि पुरै रुखले घेरिएको छ। ल हेर्नुहोस् त, यति ठुलो रुख छ यहाँ, यो पुरै घेरिएको छ, यो पुरै जङ्गल एरिया छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ मैले के चिज देखाउन खोजेको भन्दाखेरि अब यता भित्र कहाँ जान्छ त्यो थाहा भएन होइन। यहाँ चाहिँ कति पुरानो घर छ ल हेर्नुहोस् त। यो भनेको एकदम पुरानो घर, माथि टाइलहरू पनि पुरै फुटेर चाहिँ यस्तो भएको होइन। पहिलाको जमानामा चाहिँ जस्तै अब भन्छन् नि, राजा महाराजाहरूले चाहिँ घर बनाए अनि त्यत्तिकै छोडे भन्ने जस्तो यति पुरानो घर छन्। अनि यहाँ चाहिँ भर्खर भर्खर चाहिँ निर्माण गरेको एउटा घर छ जुन कि अहिले भर्खर तत्कालमा बनाए जस्तो छ। हेर्दाखेरि चाहिँ बाटोघाटो कोतार कुतुर पारेर एकदम ठ्याक्क बनाएर चाहिँ यसरी एउटा व्यवस्थित तरिकाले चाहिँ घर बनाएका छन्। अब यस्ता घरहरूमा बस्दाखेरि अलिकति महँगै पर्न जान्छ यिनीहरूलाई होइन। यो भनेको चाहिँ अब प्राइभेट घर जस्तो भयो होइन। अब यो चाहिँ तपाईँको पुरानो पुरानो जङ्गलले घेरेछ, पुरै जङ्गल भन्नुहुन्छ भने तपाईँको धेरै नै एक वर्ष त्यो घरमा मान्छे बसेन भने पुरै जङ्गलले घेरेको छ, त्यति ठुलो जङ्गलहरू हुने गर्दछ। आज चाहिँ घाम लाएर यस्तो बनाएको छ, घाम चाहिँ हेर्नुहोस् यति छ। साथीले त्यहाँ काट्दैछ, म चाहिँ यसो यो नौलो चिज देखेर चाहिँ तपाईँहरूलाई देखाउन खोजेको। यहाँबाट यता भित्र चाहिँ पुरै जङ्गल छ। आजको पनि काम सकियो। भर्खरै चाहिँ यसो आएर चाहिँ आराम गरेर साथीहरू खानासाना खाएर बसेका छन् होइन। आजको पनि काम सकियो। यस्तै छ काम मलेसियामा। अब कहिले नाला गर्नुपर्छ त कहिले गाउँघर काट्नुपर्छ होइन। आज चाहिँ हामीले गाउँघर काटेको यो गाउँ हिजो मैले तपाईँहरूलाई भनेको थिएँ यो गाउँ, अनि त्यसपछि जस्ट यसको तलपट्टिको गाउँ हो होइन, त्यो काट्ने भनेर भनेको थिएँ। त्यो काटेर भ्याइयो। अहिले चाहिँ हामीहरू खानासाना खाएर यसो आराम गर्दैछौँ। यस्तै छ मलेसियामा चाहिँ। अब कहिले नाला, कहिले यस्तै गार्डनहरू, घरहरू होइन, कहिले कहिले बढ्यो भने चाहिँ अन्त पनि जानुपर्ने हुन्छ, त्यही अनुसारले काम हुन्छ होइन। त्यसैले गर्दाखेरि कहिले सुख कहिले दुःख त हुन्छ नै। अहिले साथीहरू चाहिँ सबैजना आराम गर्दैछन्। कोही साथीहरू त्यहाँ पर बसेर आराम गर्दैछन् भने शीतलमा, कोही चाहिँ यता। आज चाहिँ घाम लागिरहेको छ। अब हिजो चाहिँ पानी पर्ला जस्तो थियो भने आज चाहिँ घाम लागिरहेको छ। यो चाहिँ पुरानो मस्जिद भन्छ अब मुस्लिमहरूको होइन। यो पुरानो भएर चाहिँ उता अर्को साइडमा चाहिँ नयाँ खोलेको छ। यस्तै छ। त्यही हो। हाम्रो चाहिँ सिस्टम के छ भन्दाखेरि चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ आज एकजना साथी चाहिँ चौकी गएको छ होइन। त्यस्तो ठुलो केस होइन। तपाईँको हामीले चाहिँ यसरी घाँसहरू यो छेउछेउमा काट्नु पर्दाखेरि चाहिँ यसबाट चाहिँ गिट्टीहरू छुट्यो भने कहिले कहिले गाडीको सिसाहरू फुट्ने गर्दछन्। किनकि अब तपाईँहरूलाई मैले सायद भनेको पनि छु होइन, ढोका साइडको र पछाडिपट्टिको चाहिँ अलिकति कमजोर हुन्छ, सानो प्रेसरले पनि त्यो फुट्ने गर्दछ होइन। अनि त्यसको लागि चाहिँ अनि प्रुफको लागि चाहिँ सिग्नेचर गर्न चाहिँ जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ साथी चाहिँ गएको छ होइन। अहिले एकछिनमा सायद आउँछ पनि होला ऊ, खासै त्यस्तो छैन होइन। यस्तै छ। अब काम गर्दाखेरि अलिकति विचार पुऱ्याएर ध्यान दिएर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ अब त्यही सानो सानो समस्याले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ अब बोनस नपाउने होइन, यस्तो सेलेरी बढ्ने क्रममा चाहिँ अब त्यही अनुसारको चाहिँ रेस्ट्रिक्टेड हुने होइन, कम पर्सेन्ट पाउने होइन, यही नै हुने गर्दछ। त्यसैले गर्दाखेरि काममा पनि अलिकति हामीहरूले ध्यान पुऱ्याएर गर्नुपर्ने हुन्छ। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन मेरो च्यानललाई, युट्युबमा आएर चाहिँ यहाँसम्म भिडियो हेरिसक्नुभयो भने सब्सक्राइब अवश्य गरिदिनु होला, किनकि नयाँ च्यानल हो होइन। मैले बारम्बार भन्ने गरेको छु यो कुराहरू, ताकि तपाईँहरूले भिडियो हेरेर बिर्सिसक्नुहुन्छ भने याद गर्नुहोस् भनेर भन्ने गरेको छु होइन। यसलाई चाहिँ माइन्ड नगर्नु होला, किनकि अब अहिले त भन्दा भन्दै बानी पनि परिसक्यो होइन भन्ने। यही भन्दै आजको भ्लग चाहिँ यही बन्द गर्न चाहन्छु। तपाईँलाई फेरि भोलिको दिनमा फेरि आगामी दिनहरूमा अझै गाउँघरहरू देखाउने कोसिस गर्दछु। हस् त, बाई।